यस वर्षको बहुप्रतीक्षित फिल्म छक्का पञ्जा ५ को छायाङ्कन बुधबार सकिएको छ। काभ्रेको पनौती क्षेत्रमा फिल्मको अन्तिम दृश्य खिचियो। छायाङ्कन सेटबाट प्राप्त तस्बिरमा निर्देशक दिपाश्री निरौलालाई छायाङ्कन टुङ्गिएपछि क्ल्यापबोर्ड समात्दै प्रसन्न भावमा देख्न सकिन्छ। काभ्रे, सिन्धुली र पोखरा आसपासमा 51 दिनसम्म छायाङ्कन चलेको थियो। अभिनेता तथा निर्माता दीपक राज गिरीले समग्रमा छायाङ्कनलाई लिएर उत्साह व्यक्त गरे। सोसल कमेडी जनरामा बनिरहेको यो फिल्म छायाङ्कन लगत्तै पोस्टमा जानेछ। यो फिल्ममा दीपकसहित केदार घिमिरे माग्ने बुढा र वर्षा शिवाकोटीको पनि प्रमुख भूमिका छ। फिल्मका अन्य कलाकारको भने नाम सार्वजनिक गरिएको छैन। सबै कलाकारलाई रिलिजकै क्रममा जानकारी दिने तयारीमा दीपक दिपा छन्। यो फिल्म आमा सरस्वती मुभिज र आइएमईको प्रस्तुतिमा बन्न लागेको हो। यो फिल्मले अर्थ सामाजिक आयामलाई व्यङ्ग्य गर्ने निर्माता गिरीले बताएका छन्। कार्यकारी निर्माताको रूपमा भने निर्मल शर्मा समेत छन्। छक्का पञ्जा ५ दसैँको फुलपातीको दिन असोज 24 गते रिलिज हुँदैछ।